म गृहमन्त्रीज्यूकोले प्रतिबद्धता जनाउनु भएको एउटा फिस्कल क्राइम युनिट राख्छु, प्रतिबद्धता त दिनुभएको थियो, त्यो पनि छैन। मुकुमलुङको विषयमा जुन गोली चलेको थियो त्यो गोलीको अनुसन्धान गर्छु भनेर प्रतिबद्धता, त्यो गर्नुपर्ने काम नगर्ने पनि भ्रष्टाचार हो भन्ने परिभाषा समेत हाम्रो यो प्रतिवेदनको बुँदा नम्बर 2 मा परिभाषा, त्यसले संशोधन गर्ने मूल कानुनको परिभाषा भन्ने लिस्टमा यो परिभाषा राखौँ भन्दाखेरि केही पनि अटेन।
र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ सम्माननीय सभामुख महोदय?
कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ।
कुनै एक राजनीतिक कर्मीले भनेको थियो, सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर। 2.5 वर्षको यो संसदीय अभ्यासपछि चाहिँ नि र यो प्रतिवेदन पढेपछि चाहिँ हो कि जस्तो लाग्यो।
महोदय, अहिले नेपाल प्रहरीको जो ऐन आइरहेछ, यो ऐनभन्दा अगाडि पनि यसै ऐनभित्र पनि नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012 को नियमावली 2049को 49मा एमपिएस सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बी कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याजबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ? यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो। यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय, यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ, संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन, सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुख महोदय, संविधान बाजिने, निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मान्य।
यो प्रतिवेदनबाट यो प्रतिवेदनको संशोधनहरू प्रस्तुत गर्दै जाँदाखेरि शारदा त्रिताल सरले लेख्नुभएको नीतिगत निर्णयको परिभाषाहरू प्रिन्ट गरेर समितिको सभापतिलाई दिएको थिएँ, त्यसको बारेमा व्याख्या गरेको थिएँ, तर त्यो केही अटेन। नीतिगत निर्णयको परिभाषा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हरेक प्रतिवेदनमा लेखेर देऊ, क्लियरली लेखेर देऊ भनेर भन्छ, तर त्यो कहिले पनि कहिले पनि इन्क्लुड भएन। गर्नुपर्ने काम नगरे पनि भ्रष्टाचार हुन्छ भन्ने परिभाषा पनि यसमा समेटेन। यो किन समेटेन जस्तो लाग्छ भन्दाखेरि यो जसरी गिरिबन्धु टी स्टेटको नीतिगत निर्णय गरेर धेरैवटा काम गरेको थियो, मुकुमलुङ क्षेत्र पनि पहिला कञ्चनजङ्घा कन्जर्भेसन एरियामा थियो, 2075 साल चैत्रमा त्यसलाई कन्जर्भेसन क्षेत्रबाट निकालेर बाहिर राख्यो। त्यति बेला पनि एउटा अमुक प्राइभेट सेक्टरसँग काम गर्नको लागि गरिएको थियो, अहिले पनि त्यही कन्टिन्युटी छ। प्राइभेट सेक्टर भन्ने बित्तिकै ठुलो एन्टिटी मात्र त होइन होला नि, सानो एसएमइज पनि होला नि, तिनीहरूको मतलब छैन। नीतिगत निर्णयको परिभाषा किन सरकारले पटक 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 राख्न खोज्दाखेरि, सांसदहरूले राख्न खोज्दाखेरि पनि नराख्ने, त्यो कारण पनि होला। अर्को, गर्नुपर्ने काम नगर्ने। सामान्य सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूकोले प्रतिबद्धता जनाउनु भएको एउटा फिस्कल क्राइम युनिट राख्छु, प्रतिबद्धता त दिनुभएको थियो, त्यो पनि छैन। मुकुमलुङको विषयमा जुन गोली चलेको थियो त्यो गोलीको अनुसन्धान गर्छु भनेर प्रतिबद्धता, त्यो गर्नुपर्ने काम नगर्ने पनि भ्रष्टाचार हो भन्ने परिभाषा समेत हाम्रो यो प्रतिवेदनको बुँदा नम्बर 2 मा परिभाषा, त्यसले संशोधन गर्ने मूल कानुनको परिभाषा भन्ने लिस्टमा यो परिभाषा राखौँ भन्दाखेरि केही पनि अटेन। त्यो प्रहरीको गोली भन्दिनँ म, त्यो त म मन्त्रीकै गोली भन्छु। र कहिलेकाहीँ अघि भर्खर प्रहरीको कुरा गऱ्यौँ, कहिलेकाहीँ डर लाग्दैन जुन प्रहरीलाई नियन्त्रण गर्न प्रहरी विधेयक बनाइएको छ त्यो बन्दुक कहिले यो भवनतर्फ फर्क्यो भने के गर्ने भनेर। धन्यवाद।
मैले आज संसद सचिवालयलाई पनि ध्यानाकर्षण गर्ने गरी सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। यो मिडिया व्यवस्थापन यो संसदको कस्तो छवि बनाउने भन्ने विषयसँग अभिन्न रूपमा जोडिएको छ। सांसदहरूलाई कस्ता प्रश्न सोध्ने, ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न। म आफैले पनि भोगेको र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू, यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्माननीय सभामुख महोदय, संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? म यो कुरा सोध्न चाहन्छु। यो मिडिया म्यानेजमेन्ट गर्नेतिर संविधान, कानुन र पत्रकार आचार संहिता बमोजिम यो चाहिँ व्यवस्थित गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, यो प्रश्नोत्तरमा हिजो एउटा प्रश्न सुनेर मलाई आश्चर्य लाग्यो। प्रधानमन्त्रीज्यू, वैदेशिक रोजगारीमा जाने युवाबाट कति लाभ लिनुभयो भनेर एकजना मान्यज्यूले सोधेको सुने मैले। यो नियमावलीको 50 नम्बरमा प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको परिकल्पना गरिएको छ। त्यहाँनिर प्रश्न सोध्ने अधिकारको दुरुपयोग भएको छ। सम्मान्य सभामुख महोदय।